2077 सालको सुरुवातीदेखि नै कोभिड-19ले संसारलाई नै आतङ्कित तुल्यायो। सुरुका दिनहरूमा लगभग मानव जीवनको दैनिकी नै ठप्प रह्यो। यो अवस्थाबाट विद्यालय परिवार पनि अछुतो रहेन। नयाँ शैक्षिक सत्र सुरु गर्नुपर्ने समयमा हाम्रा विद्यार्थीहरू घरमा नै बस्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो। तथापि विद्यालयले यो समयलाई सही सदुपयोग गरी भौतिक रूपमा विद्यार्थीहरू स्कुल आउन सक्ने अवस्था नरहे पनि विद्यालयले घरमा नै अनौपचारिक शिक्षा प्रदान गर्ने कार्यक्रम सञ्चालन गर्यौँ। पहिले त विद्यालयले अभिभावकहरूसँग सम्पर्क गरी विद्यार्थीले प्रगति गर्नुपर्ने क्षेत्रको पहिचान गरी सो सम्बन्धी जानकारी गरायौँ। घरमा रहँदा प्रत्येक विद्यार्थीले आफ्ना भाइबहिनीहरूलाई मुख्य विषयहरूमा शिक्षणमा सहयोग गर्न सुझाव दियौँ। प्रत्येक विद्यार्थीसँग भएको आफ्नो क्रिएटिभ स्किल्सहरूलाई अगाडि बढाउने र फिजिकल र मेन्टल एक्सर्साइज नियमित रूपमा गर्नुपर्ने समेत अभिभावकहरूलाई अनुरोध गर्यौँ। लकडाउनको समयमा आफ्ना विद्यार्थीहरू क्रियाशील रहून् भन्ने उद्देश्यले विद्यालयले विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्यायो, जस्तै हस्तकला प्रतियोगिता, कोरोना सम्बन्धी सकारात्मक सन्देशहरू, कोरोना सम्बन्धीका सकारात्मक लेखहरू, ह्यान्डराइटिङ कम्पिटिसन, डान्स कम्पिटिसन जस्ता क्रियाकलाप विद्यार्थीले गरी सो सम्बन्धीको भिडियो विद्यालयलाई प्रदान गर्ने र सो भिडियो हामीले सोसल मिडियामा समेत प्रकाशनमा ल्यायौँ। यसका साथै कतिपय विद्यार्थी भाइबहिनीहरूले त घरको दैनिकी कार्यमा समेत सहयोग गरी परिवारमा सहभागिता जनाउनुभयो। विद्यालय बन्द रहेको अवस्थामा समेत हाम्रा शिक्षक शिक्षिकाहरूले विद्यार्थीहरूका लागि अनलाइन कक्षा सञ्चालन गरी गृह कार्य दिने र गृह कार्य जाँच्ने कामका साथै विद्यालयले सञ्चालन गरेका सम्पूर्ण गतिविधिहरूमा संलग्न रहनुभयो। यसबाट फ्लोरिडा परिवार एक ढिक्का रहेको प्रमाणित हुन्छ। म विद्यार्थी, अभिभावक र विद्यालयका सम्पूर्ण कर्मचारीप्रति आभार व्यक्त गर्न चाहन्छु। जसरी विद्यार्थीहरू विद्यालय आउन आतुर हुनुहुन्थ्यो, त्यसरी नै विद्यालय परिवार पनि तपाईहरूलाई स्वागत गर्न आतुर थियो। हालको अवस्था त्यति सहज नभए पनि नेपाल सरकारको निर्णय बमोजिम हाल विद्यालय सञ्चालनमा आएको बेहोरा सर्वविदितै छ। मास्क र सेनिटाइजरको अनिवार्य प्रयोग, कक्षामा सामाजिक दूरी, प्रत्येक बिहान कर्मचारी र विद्यार्थीको तापक्रमको जाँच, प्रत्येक दिन बसमा सेनिटाइज गर्ने, विद्यालयको सरसफाइ गर्नुका साथै अस्पतालसँग नियमित सम्पर्क गरी कुनै पनि कोरोना सम्बन्धीका सिम्टमहरू भएमा अविलम्ब उपचारको व्यवस्था गरेकोले यस विद्यालयले नेपाल सरकारको मापदण्डभन्दा पनि सुरक्षाका उपायहरू बढी व्यवहारमा लागू गरेको बेहोरा म सम्पूर्ण अभिभावक विद्यार्थीहरूलाई जानकारी गराउन चाहन्छु। हाल विद्यालयले नर्सरीदेखि कक्षा 12 सम्मका कक्षा सञ्चालनमा ल्याएको छ। यो अवस्थामा विद्यार्थी, अभिभावक र विद्यालय परिवार सबै एक भई विद्यार्थीहरूको सिकाइलाई सहजीकरण गर्न सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। नियमित रूपमा विद्यार्थीहरूलाई स्कुल पठाई सहयोग गरिदिनु हुन म अभिभावकहरूलाई समेत अनुरोध गर्दछु। यो कठिन अवस्थामा विद्यार्थी, अभिभावक, विद्यालय परिवार एक ढिक्का भई अगाडि बढी विद्यार्थीहरूको पढाइलाई सहजीकरण गर्न तपाईँ हाम्रो आवश्यकता रहेको र सोही अनुसार गरिदिनु हुनेछ भन्ने म पूर्ण विश्वास लिन्छु। जय फ्लोरिडा। सबैलाई।